पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा भएको होस्। आजको परमेश्‍वरको वचनको शीर्षक छ कडा मेहनती र धैर्यशील सेवक। असल सेवकको जग भनेको नै परमेश्‍वरको वचन पवित्र बाइबल हो। परमेश्‍वरको वचन दुई धारे तरवार भन्दा धारिलो छ। बाइबल संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक मात्र होइन, किनकि बाइबलमा हामीलाई चाहिने आध्यात्मिक शक्तिहरू पनि हामी प्राप्त गर्न सक्दछौँ। यहाँ सन्त पावलले आफ्नो विश्वासमा संरक्षण दिँदै तिमोथीलाई मण्डलीहरूमा काम गर्नका लागि आफैले जिम्मेवारी दिन सुरु गरे। यस विशेष पुस्तकमा तिमोथीले यतिखेर सङ्घर्ष गर्दैछन्। प्रेरित सन्त पावलले तिमोथीलाई दोस्रो तिमोथी 1:6 पदमा मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्‍वरको वरदानलाई प्रज्वलित राख भनेर सम्झाउनुहुन्छ। दोस्रो तिमोथीमा प्रेरित सन्त पावलले ईश्वरीय सेवकका 6वटा चित्रहरूका बारेमा कुरा गर्दछन्। आजको ईश्वरीय सेवकको पहिलो चरित्र शिक्षकमा आधारित छ। दोस्रो तिमोथी 2:2 पदले यसरी भनेको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। सन्त पावलको यो शिक्षालाई जस्ताको तस्तै शिक्षा दिने हो भने हामीले यसरी बुझ्नु पर्दछ। ईश्वरीय नेतृत्वको पहिलो र प्रमुख प्राथमिकता भनेको ईश्वरीय सत्यता हो। यो ईश्वरीय सत्यता हामीले अरूलाई हस्तान्तरण गर्नै पर्छ। हिब्रू 13:7 पदमा यसरी भनिएको छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्‍वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हामीलाई परमेश्‍वरको सत्यताको शिक्षक र प्रचारक हुन अनि अर्को पुस्ताका लागि शिक्षक र प्रचारकहरू उत्पादन गर्न बोलाइएको छ। जब येशूले यूहन्ना 21 अध्यायको 15-17 पदमा पत्रुसलाई पुनर्स्थापित गर्दै हुनुहुन्थ्यो, उहाँले सन्त पत्रुसलाई 3 पटक के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ भनेर सोध्नुभयो। 3 पटक नै सन्त पत्रुसले जवाब दिए र 3 पटक नै येशूले भन्नुभयो, मेरो भेडालाई खुवाऊ। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्‍वरको वचनले मात्र बाँच्दछ। जसरी नयाँ जन्मेका बालकहरू आफ्ना आमाको दुध खान उत्सुक हुन्छन्, त्यसरी नै हामी पनि परमेश्‍वरको वचन पढ्न, बुझ्न र व्यावहारिक हुन उत्सुक हुनुपर्दछ प्रियहरू हो। आजको ईश्वरीय सेवकको दोस्रो चरित्र भनेको सैनिकमा आधारित छ। दोस्रो तिमोथी 2:3 र 4 पदमा सन्त पावल तिमोथीलाई सैनिकको बारेमा उदाहरण दिएर यसरी सम्झाउँदछन्, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। ईश्वरीय अगुवाहरूलाई युद्ध कसरी जित्ने भन्ने कुरा राम्ररी थाहा हुन्छ।
पावलले यो रूपक अगुवाहरूलाई युद्धमा संलग्न सिपाहीहरूको रूपमा प्रयोग गर्दछन्। दोस्रो कोरिन्थी 10 अध्यायको 4 पदको सार संक्षेप यस्तो छ। परमेश्वरका अगुवाहरूले यो युद्ध शारीरिक हात हतियारले होइन, तर ईश्वरीय शक्तिशाली हात हतियारहरूद्वारा लड्छन्। हामीले पनि ईश्वरीय शक्तिशाली हतियारहरूले शाब्दिक रूपमा किल्लाहरू भत्काउनु पर्छ। यो कुरा याद गर्न रोचक छ कि हामी कसरी परमेश्वरको पूर्ण रक्षा कवच लगाउँदछौँ। रक्षा कवच भनेको आत्माको तरवार हो, परमेश्‍वरको वचन हो। दोस्रो तिमोथी 2:3 पदमा सन्त पावलले हामीलाई नराम्रो व्यवहार वा दुर्व्यवहार सहनुपर्छ भन्छन्। सन्त पावल तिमोथीलाई दुःख भोग्न तयार हुन न्यानो बनाउँदछन्। अहिले संसारमा धेरै अगुवाहरू सन्त पावलको नेतृत्वबाट बाहिर छन्। धेरैले यसलाई आफ्नो महिमाको मार्गको रूपमा हेर्छन् र यसलाई युद्धको रूपमा हेर्न र आफ्नो पीडाको अंश बनाउन इच्छुक छैनन्। प्रियहरू हो, साँचो सिपाही पीडा सहन इच्छुक हुनुपर्छ। तपाईले पावललाई नेतृत्वको लागि उहाँको प्रमाणहरू सोध्नुहुन्छ भने उहाँले आफ्नो शैक्षिक उपलब्धिहरूको सूची दिएका छैनन्, बरु उहाँको प्रमाणपत्रहरूको सूची रोचक छ। सन्त पावल भन्दछन् कि म धेरैभन्दा धेरै कैदमा परेको छु, अनगिन्ती पिटाई खाएको छु, धेरै पटक मृत्युको खतरामा परेको छु। मैले यहुदीहरूबाट 5 पटक 39 कोर्रा पाएको छु। 3 पटक मलाई लौराले पिटिएको छ, भोक र तिर्खामा परेको छु, प्राय खाना बिना चिसो र धेरै अनिदो रातहरूबाट गुज्रिएको छु, कडा परिश्रम र कठिनाइबाट भएर गएको छु। यिनै मेरा प्रमाणपत्रहरू हुन्। दोस्रो तिमोथी 2:4 पदमा सन्त पावल भन्छन्, भक्तिपूर्ण अगुवाहरू पूर्ण समय दिने सिपाहीहरू हुन्। उनीहरूले आफूलाई सिपाहीको रूपमा भर्ना गर्नुहुनेलाई खुसी पार्ने काम गर्दछन्। गलाती 1:10 पदमा सन्त पावल भन्नुहुन्छ, के म अब मानिसहरूको अनुग्रह खोज्दैछु कि परमेश्वरको? के म पुरुषहरूलाई खुसी पार्ने प्रयास गर्दैछु? यदि मैले अझै पनि मानिसहरूलाई खुसी पार्ने प्रयास गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हामीले हाम्रो कमान्डर वा प्रभु येशू ख्रीष्टलाई मात्र जवाफ दिनुपर्छ। आजको ईश्वरीय सेवकको तेस्रो चरित्र प्रतियोगितामा भाग लिने खेलाडीमा आधारित छ। दोस्रो तिमोथी 2:5 पदमा सन्त पावल भन्नुहुन्छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। ईश्वरीय अगुवाको अर्को तस्बिर खेलाडीमध्ये एक हो। खेलहरू रोमी नागरिकहरूका लागि महत्त्वपूर्ण भाग थियो। प्रतिस्पर्धा नै प्रतियोगिताको मुख्य चाबी थियो, जसको अर्थ हो आफ्नो जीवनलाई काबुमा राख्नु, सङ्घर्ष गर्नु र पीडा दिनु हो। यो भक्ति, अनुशासन र जोशको शब्द पनि हो। सन्त पावलले भनेका छन् कि तपाईले आफ्नो सेवकाईलाई ओलम्पिक खेलमा भाग लिने खेलाडीले जस्तै हेर्नुपर्छ। खेलमा भाग लिने खेलाडीले नियमहरू पालना गर्नुपर्छ र प्रतियोगिता जित्नका लागि आफूमा भएको बल, शक्ति, सामर्थ्य समय आदि सबै कुरा दिन नितान्त आवश्यक छ। तपाईले कानुनी रूपमा प्रतिस्पर्धा गर्नुपर्छ। यो पदको दोस्रो भाग इनाम वा मुकुट छैन भन्ने हो। खेलाडीले सधैँ पुरस्कारको साथ प्रतिस्पर्धा गर्छ कि ऊ जित्न चाहन्छ। जोन म्याक आर्थरलाई एक प्रोफेसरले यसरी भनेका थिए, मैले मेरो जीवनमा प्रतिस्पर्धा नगर्ने एक शक्तिशाली र सफल प्रचारकलाई कहिल्यै पनि भेटेको छैन। यो कस्तो किसिमको प्रतिस्पर्धा हो? यसको अर्थ अरू प्रचारकहरू विरुद्ध प्रतिस्पर्धा गर्ने होइन। यसको मतलब तपाईले आफ्नै कमी कमजोरी, आफ्नै अज्ञानता, आफ्नै पापपूर्ण जीवन, आफ्नै प्राथमिकताको कमी, आफ्नै आलस्य विरुद्ध तपाईले प्रतिस्पर्धा गर्नै पर्छ। यदि तपाईले आफ्नो जीवनलाई काबुमा राख्ने युद्ध जित्न सक्नुहुन्न भने तपाईले कहिल्यै पनि परमेश्वरले राखिदिनु भएको दौड जित्न सक्नुहुन्न। संक्षेपमा भन्नुपर्दा ईश्वरीय अगुवा त्यो हो जसले वर्तमानको आनन्दलाई होइन, भविष्यको इनामबाट प्रेरित भएर जय पाउन चाहने व्यक्ति हुनुपर्छ। ऊ बलियो आत्म अनुशासन भएको व्यक्ति हुनैपर्छ। आजको ईश्वरीय सेवकको चौथो चरित्र किसानमा आधारित छ। दोस्रो तिमोथी 2:6 पदमा सन्त पावल भन्नुहुन्छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। ईश्वरीय अगुवाहरूको रूपमा परमेश्वरसँग उहाँको वचनमा आफ्नो व्यक्तिगत समय खर्च गर्नु नै उसको महत्त्वपूर्ण लक्ष्य हुनुपर्छ। खेतीपातीको अनौठो कुरा के हो भने उसले बाली भित्र्याउनका लागि धैर्य गर्नुपर्छ। एक चित्रकारले चित्र बनाउँछ, निर्माणकर्ताले निर्माण गर्छ र भवन बनेको हुन्छ। कार मेकानिकले कार फिक्स गर्छ र यो तयार हुन्छ। तर किसानले बिरुवा रोप्छ र पर्खन्छ अनि विश्वासद्वारा त्यसको बढ्ने क्रम जारी रहन्छ। ईश्वरीय अगुवाहरूले पनि उनको सेवकाईमा तुरुन्तै सन्तुष्टि प्राप्त गर्दैनन्, धेरै समय लाग्छ। तपाईले निराशा, असफलता र त्यस्ता कुराहरूमा धैर्य गर्नुपर्छ। आजको ईश्वरीय सेवकको पाँचौं चित्र भाँडा वा बर्तनमा आधारित छ। दोस्रो तिमोथी 2:20 र 21 पदमा सन्त पावल भन्नुहुन्छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका भाँडाहरू पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। एउटा ठुलो घरमा तपाईसँग दुई प्रकारका भाँडाहरू छन्, सुन र चाँदीका भाँडाहरू। ती खानका लागि प्रयोग गरिन्छ। घरमा काठ र माटोका भाँडाहरू पनि हुन्छन्। यी सामान्य प्रयोगका लागि मात्र होइन, अपमानजनक प्रयोगहरूका लागि पनि हो, जस्तै घरको फोहोर राख्नका लागि प्रयोग गरिन्छ। यहाँ जोड दिएको मुख्य क्रिया भनेको सफाई हो। हामी पवित्र हुनुपर्छ। अगुवाहरूको रूपमा हाम्रो आफ्नै व्यक्तिगत जीवन शुद्ध र सफा हुनुपर्छ। हामीले हाम्रो जीवन मालिकको लागि उपयोगी बनाउनु पर्छ। परमेश्वरकोले उहाँको शुद्ध सुसमाचारलाई फोहोर भाँडोमा बोकाउनु हुन्न। उसले यसलाई सफा माटोको भाँडोमा बोक्नुपर्छ। प्रेरित सन्त पावलले आफ्नो शरीरलाई परमेश्वरको अधीनमा पारेका छन्। हामीले पनि हाम्रो जीवन परमेश्वरको अधीनमा पार्नुपर्छ प्रियहरू हो। आजको ईश्वरीय सेवकको छैटौं वा अन्तिम चरित्र दास वा सेवकमा आधारित छ। दोस्रो तिमोथी 2 अध्याय त्यसको 24 र 25 पदमा सन्त पावल भन्दछन्, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। प्रेरित सन्त पावलले यहाँ प्रयोग गरेको अन्तिम चित्रण एउटा दास वा एक बन्धनयुक्त सेवक हो। ग्रिक भाषामा डुओलो शब्दको अर्थ दास हो, तर अङ्ग्रेजी र नेपाली बाइबलमा सेवकको रूपमा गलत अनुवाद भएको छ। साँचो रूपमा भन्नुपर्दा डुओलोस शब्द बाइबलमा धेरै पटक देखा परेको छ। हामीले ईश्वरीय अगुवाहरूको रूपमा महसुस गर्नुपर्छ कि हामी हाम्रो आफ्नै मालिक वा हाम्रो जहाजको कप्तान होइनौँ। हामी कुनै समय शैतानको दास थियौँ, तर अहिले ख्रीष्टको पवित्र रगतले किनेका दास हौँ। ईश्वरीय अगुवाहरूको रूपमा अरूको सेवा गर्नु भनेको हाम्रो आफ्नै महिमाको लागि होइन, तर हाम्रो सम्पूर्ण ध्यान हाम्रो मालिक ख्रीष्टमा निर्देशित गर्नलाई हो। पिता यहोवा परमेश्वरले आजको वचनद्वारा पुत्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।